धन्यवाद सर। सरको समस्या सबैलाई क्लियर भयो होइन त? अब यसमा बुझ्नुपर्ने कुरा सर बस्नुहोस् सर, बुझ्नुपर्ने कुरा के छ भने सरको नर्भ्स भित्र नर्भ्स हुन्छ, मुभमेन्ट गर्दाखेरि नर्भ्सलाई कम्प्रेस भइरहेको छ भनेपछि टच जब हुन्छ नि अनि उहाँलाई करेन्ट लागे जस्तो फिल हुन्छ होइन सर? यो साइटिका प्रब्लम भन्नुभयो रहेछ होइन त सर? साइटिका प्रब्लम रहेछ। र यो प्रब्लम नर्भ्स, कुनै पनि नर्भ्स भित्र हुने नर्भ्स कम्प्रेस भयो भने, टच भयो भने त्यो चाहिँ दुख्छ। र यसको चाहिँ फास्ट रिकभरी भनेको सर्जरी हो। सर्जरी गर्ने र त्यसको डिस्टेन्स मेन्टेन गर्ने है। योगाले यसलाई आराम दिन सक्छ, रिलिफ दिन सक्छ। अर्को ठाउँमा चाहिँ दुखाइ थपेर त्यो दुखाइलाई चाहिँ रिसाइदिन्छ है। र हामीले फिटनेस योगा चाहिँ प्र्याक्टिस गर्ने क्रममा त्यहाँ कुनै नयाँ सेल्स पलाउने, टिस्यु पलाउने भएको खण्डमा पनि त्यसको डिस्टेन्स मेन्टेन हुन सक्छ, तर त्यसको ग्यारेन्टी चाहिँ योगाले लिँदैन। फास्ट ग्यारेन्टी भनेको सर्जरी बुझ्नुपर्ने कुरा छ। र यसमा चाहिँ योगा गर्दाखेरि तपाईँलाई रिलिफ हुन्छ कि हुँदैन? रिलिफ हुन्छ। ओके, सरलाई यो योगा गर्दाखेरि पनि धेरै खानु हुँदैन भनेको थियो। त्यस्तै फिजिकल एक्सर्साइज पनि एउटा लिमिटभन्दा बढी भयो भने त्यसले हाम्रो शरीरमा असर गर्छ। त्यही भएर तपाईँलाई अघि नै भनिसकेँ, 1 घन्टाभन्दा बढी मैले तपाईँलाई फोर्स गर्दिनँ, तपाईँको बडीले यदि लिन सक्छ भने लिनुहोस्। र कुनै पनि पार्ट चाहिनेभन्दा बढी मुभ भयो भने त्यसमा मसल स्पाजमहरू आउने सम्भावना हुन्छ, त्यो पार्टहरू सुन्निने, त्यो पार्ट झन् कमजोर हुने चान्सेस हुन्छ। त्यही भएर योगामा के हुन्छ भने तपाईँले कुनै पनि काम गर्दै हुनुहुन्छ जसमा दाहिने हात बढी चलाउनु पर्छ भने जति दाहिने चलाउनुहुन्छ त्यति नै बायाँ पनि चलाउने प्रयास गर्नुपर्छ। कुनै पनि काम गर्दाखेरि याद गर्नु होला है। र यसको फाइदा के हो भने दायाँ हात चलाउने, तपाईँको दायाँ हात बढी चल्छ भने दायाँ हात चलाउने क्रममा अलिकति आफूलाई ब्रेक दिएर होइन मैले बायाँ पनि चलाउनुपर्छ भन्ने कुरा सम्झेर बायाँ पनि चलाउनु भयो भने तपाईँको ब्रेनमा पनि त्यस्तै असर हुन्छ। लेफ्ट ब्रेन राइट ब्रेन दुइटै एक्टिभेट हुन्छ। भनेपछि तपाईँले राइट ब्रेन र लेफ्ट ब्रेनले गर्ने काम पनि गर्न सक्नुहुन्छ र मानसिक रूपमा पनि धेरै राम्रो हुन्छ। त्यसकारण यो कुरा जस्तै ब्रस, सिम्पल हामीले ब्रस गर्छौँ दाहिने हातले, लेफ्टले गर्नेलाई हामी लेफ्टिस्ट भन्छौँ होइन त, लेफ्टिस्ट। तर हामी आफैले पनि दायाँ हातले ब्रस सधैँ गर्छौँ भने बायाँ हातले पनि ब्रस गर्ने प्रयास गर्छौँ है। फुटबल खेल्छौँ भने दायाँ खुट्टाले मात्र फुटबल खेल्छौँ भने सुस्तरी सुस्तरी एकैचोटि होइन फेरि बायाँ खुट्टाले पनि फुटबल हान्ने प्रयास गरौँ। त्यो भएपछि के हुन्छ भने हाम्रो दुइटै खुट्टा युज हुन्छ। प्रायः हामीसित बक्सिङ खेल्ने अनि त्यसपछि चाहिँ मसित एउटा क्यानेडियन स्पोर्ट्स बक्सर स्टुडेन्ट पनि मेरो थियो, मसित त्यही मोबाइल थेरापीमा आएको छ, उसको मोबाइलमा फोटो पनि थिएँ। उसको पनि प्रब्लम के थियो भन्दाखेरि उसले चाहिँ दाहिने पार्ट धेरै युज गर्थ्यो सर लड्दाखेरि, अनि उसको यो जुन सोल्डर छ नि त्यो कमजोर भइसकेको थियो। अनि उसले योगा गर्यो। योगामा तपाईँले आफै पनि प्र्याक्टिकल्ली अनुभव गरिसक्नुभयो। सूर्य नमस्कार मात्र गर्नुभयो भने पनि तपाईँको शरीरको सम्पूर्ण भाग मुभ हुन्छ होइन। भनेपछि सम्पूर्ण पार्टमा तपाईँलाई इक्वल मुभमेन्ट दिन्छ र इक्वल ब्यालेन्समा ल्याउँछ बडीलाई। साइकल रेसमा के भयो, कुनै एउटा सुरु दिनमै मैले भनेको थिएँ कुनै एउटा पार्ट बढी चल्यो जसले गर्दा त्यसमा प्रब्लम आयो। तर हामी गाउँघरमा के भन्छौँ, हट म त डेली एक्सर्साइज गर्छु, फुटबल खेल्छु, दौड्छु, रनिङ गर्छु, कोदाली चलाउँछु, हलो जोत्छु, मलाई योगा किन जरुरी छ? अब यहीँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ, योगा किन जरुरी छ भन्दाखेरि योगाले तपाईँलाई एउटा ब्यालेन्स फिटनेस दिन्छ। सरले यदि स्पोर्ट्स टिचर अथवा स्पोर्ट्स ट्रेनिङ लिँदै गर्दाखेरि यदि चाहिँ सधैँ चाहिँ 30 राउन्ड सूर्य नमस्कार प्र्याक्टिस गरेर गएको भए 30 राउन्ड कुनै पनि इन्जरी आउँदैन थियो, त्यसले शरीरलाई ब्यालेन्समा राख्थ्यो। त्यसकारण मैले तपाईँलाई धेरै कुरा याद होस् या नहोस्, सूर्य नमस्कार बडी वार्मअप गरेर सूर्य नमस्कार डेली गर्नुहोस्, तपाईँलाई एकदम फिट राख्छ। बाँकी चाहिँ तपाईँको स्पोर्ट्स लाइफ जे छ त्यसलाई कन्टिन्यू गर्नुहोस्। इभन जिम गर्नेले बडी बिल्डिङको लागि, मसल्स बिल्डिङको लागि कसैले हात टार्गेट हुन्छ, कसैले बट टार्गेट हुन्छ। अफ्रिकनहरू बडी गरेर यो बट बनाउनलाई आउँछन् योगा क्लासमा भन्छ। योगामा बट बन्दैन, यो जिममा जानुहोस्। अनि बट बढी भएपछि प्रब्लम भएपछि अनि बटलाई घटाउन पर्यो सर भनेर योगामा आउँछन् फेरि, बुझ्नुभयो नि। भनेपछि योगाले के गर्छ भने न घटाउने काम गर्छ न बढाउने काम गर्छ। जस्तै शरीर कतिले के भन्छन्, सर म त दुब्लो छु, योगा गर्न हुँदैन होला नि।
कतिले के भन्छ भने सर म त मोटो छु, म त योगा गर्छु। प्राय मोटो मान्छेलाई के हुन्छ भने योगा गर्नुपर्छ भन्ने त छ, तर दुब्लो मान्छेले म योगा गर्नुपर्छ भन्ने छैन। तर योगा भनेको तपाईँलाई दुब्लो बनाउने होइन, योगाले तपाईँलाई ब्यालेन्समा ल्याउने हो। यही सेम योगाबाट यदि तपाईँ दुब्लो मान्छे हुनुहुन्छ भने तपाईँ मोटाउँदै जानुहुनेछ भनेपछि तपाईँको शरीर ब्यालेन्समा जान्छ। अब मोटोको परिभाषा अलग हुनसक्छ, तपाईँले मलाई चाहिँ दुब्लो देख्न सक्नुहुन्छ, तर म आफूले दुब्लो देख्दिनँ, आफूले ब्यालेन्स देख्छु। र मोटो मान्छेहरू दुब्लाउँछन् भनेपछि तपाईँ बिचमा आउनुहुन्छ। यो कुरा बुझ्नु एकदम जरुरी छ है। अब सरको प्रब्लमको लागि मैले सजेस्ट के गर्न खोजेँ भने केही देखाउनु परेन यहाँ स्पेसल चिज। हजुरले खुट्टामा जुन खुट्टा बढी दुख्छ त्यसलाई चाहिँ हल्का बसेर तपाईँको जेनरल तपाईँको सेक गरेर हल्लाएर यसलाई रोटेट गरेर यस्तो रोटेट गर्दाखेरि तपाईँलाई यिनीहरूले पनि धेरै फाइदा गर्छ। त्यसपछि चाहिँ सुतेर यो खुट्टालाई जस्तो तपाईँले यसरी राख्नुभयो होइन, हल्का यसलाई सिधा गर्नुहोस्, यसलाई हल्का तन्काउनुहोस्, किनभने तपाईँको प्रब्लम छ, एकैचोटि धेरै जोड लगाउनु चाहिँ हुँदैन। हल्का तन्काउँदै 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 यसलाई सिधा गराउने प्र्याक्टिस गर्नुहोस्। त्यसपछि यसलाई सक्नुहुन्छ भने टाउकोमा पनि छुने प्रयास गर्नुहोस्। यो मसल्सहरू लुज हुन्छ। यो मसल्स लुज भइसकेपछि त्यहाँको अब सेल्स र टिस्युज ग्रोहरू अलिकति आफ्नै रिदममा जान्छ। त्यसपछि त्यो ग्रो भएपछि तपाईँलाई त्यो प्रब्लमबाट रिलिफ दिन्छ। र यसलाई मुभमेन्टहरू, केही मुभमेन्टहरू तपाईँको जस्तै यो मुभमेन्ट भयो, यसरी भयो, 10 चोटि चाहिँ तपाईँलाई यसलाई गोलो गोलो यसरी घुमाउनुहोस्, 10 चोटि यसरी घुमाउनुहोस्। फेरि यी सबै गर्दै गर्दाखेरि याद गर्नुपर्ने कुरा के हो भने यसमा प्रब्लम छ भने यो खुट्टा मात्र घुमाउने होइन, फेरि अर्कोमा प्रब्लम आउँछ। यो ब्यालेन्स वेमा दुइटै खुट्टा तपाईँले घुमाउनुहोस्, बडसित रिलेटेड। तपाईँको जुन चाहिँ हामी वार्मअपमा यो गर्छौँ, यो मुभमेन्ट पनि, यो मुभमेन्टमा एउटा के थपिदिनुहोस् भने यो थपिदिनुहोस्, यसरी यो थपिदिनुहोस्, यो एडी उठाएर अर्को तर्फबाट पनि यसलाई ब्यालेन्स गर्नलाई दुवैतर्फ गर्नु पर्यो होइन। त्यसपछि यसलाई हल्का उठाएर अगाडि, हल्का उठाएर पछाडि, यहाँदेखिको मुभमेन्ट तपाईँको ठिक हुन्छ, ब्याक चाहिँ एकदम ठिक हुन्छ। सरको लागि अब धेरै उपायहरू छन्, मैले केही उपायहरू दिएँ, त्यति फलो गर्नुभयो भने बाँकी चाहिँ सूर्य नमस्कारलाई चाहिँ नछोड्नु होला। र साइटिकाको स्टुडेन्ट र यो ढाँडको स्टुडेन्ट सुरुमा आउँदाखेरि यसरी गर्न नसक्ने स्टुडेन्टले सूर्य नमस्कार 200 राउन्ड गर्छ। धन्यवाद सर।